ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबियो राज नर चावै भानी। हो सुधारी सो सब माटी जासु कृपा नै कृपा घाटी। ओम हराय नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद्भागवत कथा सत्संग गर्ने क्रममा आज हामी पहिला सप्ताह अन्तर्गतको पहिलो दिनको कथा अर्थात् तृतीय स्कन्धको 19 अध्यायसम्मका भगवत परिचर्चाहरूलाई हामीले केही हदसम्म यथामति यथाबुद्धि समापन गरिसकेका छौँ। हाम्रो यथामति यथाबुद्धि चर्चा चलि नै रहेको छ। आज तृतीय स्कन्धको 20औं अध्यायबाट दोस्रो दिनको कथा प्रसङ्गलाई हामी प्रारम्भ गर्न गइरहेका छौँ। पहिला दिनका कथाहरूलाई धेरै महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण, किनभने घरको जग बलियो भएन भने घर बलियो हुनेवाला छैन। तसर्थ हामीले पहिलो दिनको सप्ताहको पहिलो कथालाई घरको जग जस्तै यो कथाको जग मानेका छौँ। तसर्थ पनि यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै प्रभावशाली रहेको छ। यहाँभित्र आएका एकदम गौण गौण रहस्यहरूलाई हामीले चर्चा परिचर्चा गरेका छौँ धेरै हदसम्म। कति त अनौपचारिक छलफल गर्यो भने कति औपचारिकमै पनि छलफल गर्यो। हामी दुई सेक्सनमा बाँडिएर चर्चा परिचर्चा गरिरहेका छौँ। आज यो भूमिकासँगै हामीले तृतीय स्कन्धको 20औं अध्यायलाई प्रारम्भ गरौँ। कसरी हुन्छ त अगाडिको प्रसङ्ग? अब दोस्रो दिनमा के के कथाहरू अगाडि बढ्छन् त भन्दा यहाँ 20औं अध्यायमा ब्रह्माजीद्वारा अब पृथ्वी पाइसकेपछि, भनौँ पृथ्वीको उद्धार भइसकेपछि, सृष्टि गर्न योग्य पृथ्वी उपलब्ध भइसकेपछि अब सृष्टि कसरी गर्नुहुन्छ त भन्ने कुरा चाहिँ अगाडि बढ्छ। मेन महत्त्वपूर्ण कुरा, त्यही पृथ्वी पाउनको लागि त्यत्रो हाहाकार चाहिँ मचाउनु पर्यो, त्यत्रो दगदगार मचाउनु पर्यो, त्यत्रो चरित्रहरू चाहिँ रचना हुनु पर्यो, भगवानको त्यत्रो अवतार हुनु पर्यो भने अब पृथ्वी पाइसकेपछि के भयो त पृथ्वीमा भन्दा अगाडि जाउँ। शौनक उवाच, शौनकजी भन्नुहुन्छ, महिम प्रतिष्ठा मध्यस्य शौते स्वयंभुवो मनुः कान्यन्वास्तिष्ठद् द्वाराणि मार्गाया वरजन्मना। वरजन्मनाम। हे सूतजी, सूतजीलाई भन्नुहुन्छ शौनक आदि 88,000 ऋषिहरू, जब स्वयम्भू मनुले चाहिँ सम्पूर्ण जीवहरूको आश्रय स्थल रहेको ती पृथ्वीलाई प्राप्त गरेपछि सनक भन्दा पछाडिका सन्तान पैदा गर्न के कस्ता उपायहरू गर्नुभयो भनेर चाहिँ शौनकजीले सूतजी महाराजलाई प्रश्न गर्नुभयो। परम भक्त विदुरजी भगवानका अनन्य मित्र समेत हुनुहुन्थ्यो। उहाँले दुर्योधन आदि पुत्रहरूले सहित भएका दाजु धृतराष्ट्रलाई पनि श्रीकृष्ण भगवानप्रति गरेको अपराध, श्रीकृष्ण भगवानप्रति गरेको त्यो के भन्छ अनादरका कारण चाहिँ आफ्ना दाजु भाइ भए पनि त्याग दिनुभयो। कसले? विदुरजीले। कसलाई सुनाइरहनु भएको छ? शौनक आदि 88,000 ऋषिहरू सूतजी महाराजसँग भन्दै हुनुहुन्छ। हो, व्यासपुत्र विदुरजी व्यासभन्दा कुनै गुणमा पनि कमी हुनुहुन्न थियो, अत्यन्त गुणशाली प्रभावशाली हुनुहुन्थ्यो, भगवान कृष्णमा सदा समर्पित हुनुहुन्थ्यो, भगवान कृष्णको सेवामा गरिरहनुहुन्थ्यो, तीर्थयात्राद्वारा एकदम चित्त शुद्ध भइसकेको थियो। विदुरजीले चाहिँ हरिद्वारमा बस्ने श्रेष्ठ तत्त्वज्ञानी मैत्रेय कहाँ गएर सोध्नु भएको भयो। के सोध्नुभयो भन्दा मैत्रेयजी र विदुरजी दुवै भगवान हरिको चरण कमलमा चाहिँ एकदम आश्रित हुनुहुन्थ्यो। त्यसैले उहाँको संवाद त्यस्तै एकदम निर्मल भगवत कथाहरू चाहिँ अभिव्यक्त भए विदुरजीका निमित्त मैत्रेयजीबाट, जो गङ्गा जस्तै एकदम पाप नाश गर्नको लागि निर्मल छन्, पवित्र छन्। सुतजी, हजुरहरूको कल्याण होस्, जसको चरित्र सधैँ कीर्तन गर्न योग्य छन्, यस्तो ज्ञान सत्र गरिरहने हजुरहरू ज्ञान सत्रमा चाहिँ उपस्थित भएर हजुरले जुन ज्ञान दिनुभयो हे सुतजी, त्यस्ता परम मङ्गलमय हुनुभएका हजुरले पनि भगवान कृष्णका अन्य हरिका चरित्र कथाहरू अरू लीलाहरू चाहिँ हामीलाई सुनाउँदै जानुहोस्। कृष्णको कथा रूपी रस जान्ने चाहिँ इच्छा चाहिँ हामीमा अझै बढेको छ। त्यो इच्छा चाहिँ कहिले सन्तुष्ट होला र त्यो कृष्ण रस पिएर हामीलाई कहिले अगाउला र? पानी पिएर नअगाउने हामी मान्छे, हामी मानव जाति भनौँ, त्यो कृष्ण रूपी अमृतमय रस पिएर कहिले अगाउला? हामीलाई त सुनाउनुहोस्, अझै सुनाउनुहोस् भनिसकेपछि नैमिषारण्य क्षेत्रमा बसोबास गर्नेवाला जो ऋषिहरूले यस प्रकार प्रश्न गरेपछि भगवानको अत्यन्तै परम भक्त हुनुभएका जो उग्रश्रवा हुनुहुन्थ्यो भनेका सुतजी, ती सुतजीलाई ऋषिहरूलाई चाहिँ भन्नुभयो, ल सुन्नुहोस् न त, म यसरी चाहिँ भन्दछु भनेर सुतजी महाराज भन्न थाल्नुभयो। श्रुतोवाच हरेर्धृत क्रोडतलो स्वमायया, आफ्नो मायाद्वारा वराह रूप धारण गर्नुभएका भगवान हरिले समुद्रबाट पृथ्वी उद्धार गर्नुभयो र सजिलै हिरण्याक्षलाई मार्नुभएको कथा सुनेर विदुरजी अत्यन्तै खुसी हुँदै मैत्रेयजीसँग प्रश्न गर्नुभयो। यहाँ प्रश्नकर्ता र उत्तरकर्ताको एकदम त्यो भनौँ पुस्तान्तरणको क्रम चाहिँ धेरैवटा छन्, त्यसमा नझुकिनु होला हजुर, होइन? मैत्रेयजीले विदुरजी, होइन, सुतजीले शौनकादि 88,000 ऋषि, होइन, यस्ता प्रकारले चाहिँ राजा परीक्षितलाई चाहिँ सुखदेव स्वामीले आदि गरेका हुँदैछ है। हे मैत्रेयजी, हजुरले परोक्ष विषयका पनि ज्ञाता हुनुहुन्छ पहिला हजुर सर्वप्रथम। त्यसैले प्रजापतिका अधिपति ब्रह्माजीले प्रजाहरूको सृष्टि गर्ने क्रममा मरीचि आदिको सृष्टिपछि के गर्नुभयो त? मरीचि आदि 10 पुत्रको सृष्टि गरेको त अगाडि नै सुनियो, त्यस पछाडि के गर्नुभयो त, होइन? त्यस पछाडिको कथा चाहिँ मलाई सुनाउनुहोस् भन्दा मरीचि आदि जो श्रेष्ठ ब्राह्मणहरू हुनुहुन्थ्यो र स्वयम्भू मनुले ब्रह्माजीको आदेश कसरी पालन गर्नुभयो, जगतको निर्माण कसरी गर्नुभयो, त्यो चाहिँ मलाई बताउनुहोस् भनेर चाहिँ विदुरजीले मैत्रेयजीलाई प्रश्न गर्दै हुनुहुन्छ। स्वयम्भुव मनु र प्रजापतिहरूले कसैको सहयोग नलिकन प्रजाहरूको सृष्टि गरे अथवा पत्नीले सहित भएर गरे अथवा आपसमा मिलेर गरे अथवा कसरी गरे त? सृष्टिको प्रकरण के हो, एकचोटि अलि जगजोरसँग चाहिँ विस्तार होस् न त भन्ने विदुरजीको प्रश्नमा मैत्रेयजी भन्नुहुन्छ, एकदम तर्कद्वारा वितर्कद्वारा होइन बुझ्न नसकिने, होइन प्रमाणित गर्न नसकिने प्रकृतिका नियन्ता कालस्वरूप भगवान, होइन, जो चाहिँ अव्यक्त भनौँ, अव्यक्त गुणातीत हुनुभएका त्यस्ता भगवानबाट भगवानको इच्छा शक्तिले अनेक तरहका आन्दोलित भएका सत्व रज तम तीन गुण आदिले चाहिँ युक्त भएको महत्त्वको सृष्टि भयो, होइन। त्यहाँ महत्त्वको चाहिँ सृष्टि भइसकेपछि महत्त्वबाट सात्विक, राजसिक, तामसिक आदि सृष्टिहरू भयो, होइन। तिनै सृष्टिहरूबाट चाहिँ निर्गुण निराकार परमात्माकै मायाद्वारा चाहिँ अनेक सृष्टिहरू अगाडि बढ्दै गए। भगवानले चाहिँ पञ्चमहाभूत आदि चाहिँ सृष्टि गर्नुभयो। भौतिक जगतलाई सृष्टि गर्न चाहिँ नसकिसकेपछि आकाश आदि पञ्चमहाभूत सृष्टि भए पनि भौतिक शरीर आदि जगत आदिलाई चाहिँ सृष्टि गर्न नसकिसकेपछि भगवानको शक्तिबाट सबै यो भनौँ, हामीले यो अगाडि पनि चर्चा गरिसकेको कथा छ है यो सृष्टि प्रकरण, होइन। सबै यो भनौँ सत्व रज तम शब्द स्पर्श रूप रसगन्ध आदि, होइन, पृथ्वी जल तेज वायु आकाश सारा मिलेर एउटा अन्ड तयार भयो, ब्रह्माण्ड सुवर्णमय अन्ड तयार भयो। त्यही अन्डाबाट चाहिँ 10,000 1000 वर्ष समुद्रको पानीमा डुब्यो, होइन। त्यो अन्डमा चाहिँ भगवान परमात्मा प्रवेश गर्नुभयो। परमात्मा प्रवेश गरिसकेपछि त्यो यसको भगवान नारायणको चाहिँ नाभिबाट चाहिँ हजारौँ सूर्य जस्तो तेज भएको एउटा सम्पूर्ण प्राणीहरूको आश्रय स्थल रहेको चाहिँ कमलको फुल पैदा भयो, जुन कमलको फुलमा ब्रह्माजी अचानक उत्पन्न हुनुभयो। त्यस्ता भगवान समुद्रमा शय्यामा शयन गरिरहनु भएका ब्रह्माजीको चाहिँ अन्तःकरणमा प्रवेश गर्नुभयो। ब्रह्माजीले पनि पूर्वकल्पको जस्तै व्यवस्थित रूपमा चाहिँ सृष्टि गर्ने इच्छा गर्नुभयो, लोकहरूको रचना गर्नुभयो। पहिले तमोगुण प्रकृतिद्वारा चाहिँ तामिश्र, अन्धतामिश्र, तम, मोह, महातम, मोह, होइन, मोहतम गरेर चाहिँ पाँच महाविद्याको चाहिँ सृष्टि गर्नुभयो, होइन। पाँच अविद्याको, महाविद्या होइन अविद्या, सरी, तामिश्र, अन्धतामिश्र, तम, मोह र महातम, महामोह पनि भनिन्छ, महातम गरेर चाहिँ सृष्टि गर्नुभयो। तर ब्रह्माजीलाई त्यो कुरा मन परेन। अनि ब्रह्माजीले यस्तो नराम्रो सृष्टि गर्ने भन्ने लागेर चाहिँ ब्रह्माजीले त्यो तमोमय शरीरलाई छोडिदिनु भयो। त्यसपछि भोकको र प्यासको कारणले चाहिँ पीडित भएका रात्रि रूप रहेका चाहिँ यक्षगण र राक्षसहरूले त्यो शरीरलाई ग्रहण गरे, रात्रिको रूपमा चाहिँ ग्रहण गरे ब्रह्माजीले छोड्नु भएको त्यो शरीरलाई, होइन। अनि त्यस पछाडि फेरि भगवानको शरीर नै रात बन्यो। रात्रि रूपले ग्रहण गर्नुको मतलब रात बन्यो। राक्षसहरूले ब्रह्मासँग चाहिँ समागमन गर्न खोजे, त्यो खोजिसकेपछि फेरि ब्रह्माजीले चाहिँ त्यो शरीर छोडिदिनुहोस् भनेर चाहिँ भगवान विष्णुको आज्ञा भयो। फेरि उहाँले त्यो शरीरलाई पनि छोडिदिनु भयो, नयाँ शरीरलाई पनि। त्यो शरीर त्यागे, त्यो त्यागेको शरीर सन्ध्याको रूपमा रह्यो, होइन। ब्रह्माजीले नयाँ शरीर धारण गर्नुहुन्छ, एउटा एउटा बहाना पार्दै छोड्दै जानु भएको छ है। सृष्टिको प्रकरण हो, अरू बुझ्नु पर्ने नयाँ विशेष यसमा केही पनि छैन। त्यस पछाडि सन्ध्याको रूपमा भयो। अनि त्यो सन्ध्याको रूपमा लिएको ब्रह्माजीको शरीर चाहिँ यसो हेर्दा चाहिँ मैला मैला स्त्री स्वरूपको आकार जस्तो लागेर ती सन्ध्यासँग चाहिँ राक्षसगणले चाहिँ फेरि यहीसँग पो रमाउनु पर्ने रहेछ, स्त्री देखेपछि किन लट्ठ नहुने है, ल यही पो रहेछ त राम्री त भनेर त्यहीसँग रमाउन थाले। भगवानले चाहिँ यसो विचार गर्नुभयो, ओहो मैसँग पो रमाउन थाले भनेर चाहिँ विचार गरेर आफ्नो शरीरको छाया स्वरूपमा चाहिँ भगवानले चाहिँ गन्धर्वहरू र अप्सराहरू चाहिँ सृष्टि गरिदिनु भयो त्यही शरीरको सन्ध्या स्वरूपको छायाबाट, होइन। छायाबाट त्यो शरीर अप्सराहरू सृष्टि गरिदिइसकेपछि त्यो शरीरलाई पनि भगवानले त्यहीँ छाडिदिनु भयो। भगवान भन्नाले ब्रह्माजीले त्यसलाई विश्वावसु आदि गरेका अनेक प्रकारका देवताहरूले ग्रहण गरे। त्यसपछि ब्रह्माजीले भूत प्रेत पिशाच आदि सृष्टि गर्नुभयो। ब्रह्माजीलाई खिन्नता भयो, थैट के पो सृष्टि गरे भनेर यसो विचार गर्नुभयो, ल भएन भनेर हाई गर्दै अल्छी लाएर चाहिँ त्यो शरीरलाई पनि त्यहीँ छोडिदिनु भयो। छाडेको शरीर चाहिँ निद्रा रूपमा रह्यो। जुन शरीरलाई भगवान ब्रह्माजीले हाई गर्दै छोड्नु भएको थियो त्यो शरीर चाहिँ निद्राको रूपमा रह्यो। अनि त्यस पछाडि फेरि ब्रह्माजीले चाहिँ सबैलाई चाहिँ एकदम अङ्गहरूलाई चाहिँ त्यो अल्छीपनले चाहिँ गलाउँदछ, त्यो ब्रह्माजीलाई पनि गलाएको थियो, थकाएको थियो। अब ब्रह्माजीले फेरि अर्को शरीर लिनुभयो अनि पितृगण, साध्यगण, सिद्ध, विद्याधर आदि सृष्टि गर्नुभयो, होइन। त्यो सर्प आदि सृष्टि गरेपछि ऋषिहरूलाई सृष्टि गरेर उनीहरूलाई चाहिँ आफ्नो तपस्या, योग, समाधि आदि विद्याको चाहिँ शक्तिहरू चाहिँ दिनुभयो, होइन। ब्रह्माजीले चाहिँ यसरी एकदम हरेक चोटिमा चाहिँ सृष्टि गर्दै नराम्रो लागेको सृष्टिहरूलाई चाहिँ छोड्दै जानुभयो। नराम्रो लागेको सृष्टिहरू भनेको नराम्रा सृष्टि भइसकेपछि शरीरले पनि फोहोर ग्रहण गर्दछ। शरीर पनि अब एकचोटि सन्ध्या सृष्टि गरेको राक्षसहरू नै त्यसैमा आसक्ति भएर आफैलाई चाहिँ जगजोर गरेर लागि आइपरे, आफैलाई चाहिँ बिहे गर्ला भन्ने डर, होइन। एकचोटि सृष्टि गरेको आफैले सृष्टि गरेको कुराबाट आफैलाई चित्त बुझेन भनेर चाहिँ यसरी यो ब्रह्माजीले यो सृष्टि गर्नुको, रचना गर्नुको, यो जगत चलाउनको लागि चाहिँ आफ्नो शरीर पनि त्यागेर गर्नुभयो। यो त्यागको भावना यहाँबाट सिक्ने हो। कुनै कुरालाई चाहिँ यदि चरम एकदम अन्तिम गतिसम्म प्राप्त गर्नु छ भने ज्यानको बलिदान दिएर पनि गर्नुपर्दछ भन्ने सृष्टि यहाँ बुझाउन खोजिएको। ब्रह्माजीले त्यो ज्ञान दिनु खोज्नु भएको। शरीरको मोह रहेन उहाँलाई, होइन। प्रत्येकचोटि शरीर लिनुहुन्छ, छोड्दै जानुहुन्छ, शरीर लिनुहुन्छ, छोड्दै जानुहुन्छ, शरीर लिनुहुन्छ, छोड्दै जानुहुन्छ। यसरी चाहिँ सृष्टि गर्नको लागि चाहिँ आफ्नो जिउ ज्यान बलिदान दिएर चाहिँ उहाँले यो जगतको सृष्टि गर्नको लागि भगवानको अनुमति, भगवानको आदेश अनुरूप सृष्टि गर्नको लागि चाहिँ उहाँले चाहिँ आफ्नो तपस्या, आफ्नो बलिदान प्रयोग गर्नुभयो। र मान्छेले पनि कुनै एउटा कुरा प्राप्त गर्नको लागि यी सारा कुराहरू सुम्पिएर लाग्नु पर्दछ। ऐश्वर्य, शरीर, मन, बुद्धि, चित्त सारा एकाग्र भएर त्यता लाग्नुपर्छ। शरीरले डिस्टर्ब गरेर छोड्दै भाइ ब्रह्माजीले छोडिदिनु। हेर्नुहोस् त कतिचोटि शरीर छोड्नुभयो, एकचोटि राक्षसहरूले लिए, एकचोटि विद्याधरहरूले लिए, होइन, छोड्या छोड्दै त हुनुहुन्छ। यो अध्यायमा त त्यस्तै कुरा आयो। भन्दा यो अध्यायको मतलब के हो भने ब्रह्माजीलाई सृष्टि गर्ने जिम्मा पाइसक्नु भएको छ। आफूले पाएको जिम्मेवारी अत्यन्तै मन वचन कर्मले पुरा गर्नुपर्छ भन्ने शिक्षा यहाँबाट लिनुपर्ने। अब अहिले त सृष्टि भयो, ब्रह्माजीले शरीर छोडे भन्यो, नाचगान गर्यो, सकिहाल्छ, ताली बजायो, होइन। तर त्यो होइन, आफूले जिम्मेवारी नलिने बरु लिइसकेको कर्मलाई त्यसरी पूर्ण गर्नुपर्छ भन्ने शिक्षा दिँदै इति श्रीमद्भागवती महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे विंशोध्याय 20औं अध्यायको यो ब्रह्माजीले नयाँ सृष्टि प्रकरणलाई अगाडि बढाउनु भएको परिचर्चा गर्दै यो परिचर्चा पूज्य गुरुवरका र भगवान कृष्णका चरण कमलमा विश्राम गर्दै आजको यो भगवत परिचर्चालाई पनि यहीँ पूर्ण विराम गरौँ। ओम अस्तु परिपूर्ण। श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।